हेलो, गुड मर्निङ, नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि न्यू दिन न्यू भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि कतिजनाले चाहिँ मेरो भिडियो हेरिदिनु भएको हुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन, लाइक पनि गरिदिनु होला। अनि यहाँ चाहिँ म मेरो कोठाबाट आज नि भिडियो स्टार्ट गर्दैछु। तल मुनि चाहिँ हाम्रो आमाले रेडियो बजाउनु भएको छ कि, अनि त्यहाँनिर गीत बजेको बजेकै छ। अनि त्यही भएर यहाँ म चाहिँ मेरो कोठाबाट भिडियो स्टार्ट गरेँ। अनि म चाहिँ यहाँनिर मासु लिनु जान आँटेको, किनभने नि हाम्रो मामलाको बाजे चाहिँ अस्तिदेखि म बिराम हुनुहुन्छ भन्दैछु नि भिडियो हुँदै। अनि आज 5-6 दिन नै हुन आँट्यो होला। अनि म चाहिँ गएको पनि छुइनँ माथि हेर्नु, हिजो जाउँ भनेको। अनि फेरि बाजेले फ्रुटीहरू चिसोहरू केही खानुहुन्न रहेछ। अनि आज चाहिँ बाजेलाई हेर्दै खाना पनि लगिदिउँ भनेर यहाँ म चाहिँ मासु लिनु जान आँटेको। अब म चाहिँ एकैताल मासु लिएर तपाईँहरूलाई फेरि भेट्नेछु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। यहाँ ढिलो हुन आँट्यो कि साथीहरू, ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू, मैले चाहिँ यहाँनिर मासु पनि ल्याइसकेँ। यो चाहिँ कुखुराको मासु हो, यो बाजेलाई लगिदिनु आँटेको। अनि यो चाहिँ सुँगुरको भित्रास चाहिँ हाम्रो आमा र मलाई दुईजनालाई, यो मेरो छोराले पनि भित्रास मन पराउँदैन, भाइले नि खाँदैन। अनि तिनीहरूलाई चाहिँ यो कुखुराको बाजे र उनीहरूलाई, अनि यो हाम्रो आमा र मलाई दुई थरी मासु ल्याएको। भित्रास अस्तिदेखि खाऊँ लागेको, त्यही भएर बाहिर बफ्याउँदैछु। यो कलेजो मात्रै यहाँ राखेको छु, यो चाहिँ पकाउनु आँटेको अहिले। अब दाल पनि सिटी लाग्दैछ। सानो ग्यास भएको छ कि क्या हो। रक्ती पनि सकिराखेको थिएछ यो भित्रासको। अब यत्तिकै टमाटर लाएर पकाउँछु। यो हटकेसमा त दुईजनालाई पुग्छ होला, बाजे र मामालाई त। ल यहाँ चाहिँ मासु पनि पाक्यो। यहाँ दाल सारेर फेरि बाजेलाई यहाँ खाना पकाइदिएँ कि मासु पनि पाकेको छ। ल यहाँ सुँगुरको भित्रास पनि पाएको। अब चाहिँ म भात खाएर छिटो छिटो जानुपर्ने छ हस्पिटल। ल साथीहरू, म चाहिँ भात खाएर हस्पिटल जानुपर्ने छ कि, त्यही भएर भात खाइहालेको। खाएको ल। ल साथीहरू, यहाँ मैले सबै रेडी पारिसकेँ। अब पानी लाउनु बाँकी छ।
ल साथीहरू, म चाहिँ लागेँ ल हो। ल म चाहिँ अब हिँडेँ।
बिस्तारै खुवाउँदै ढिलो ढिलो खुवायो।
ल
पानी सारेर क्यारो।
माथि मग छ नि होइन? हजुर लगिन मग त। म चाहिँ लागेको अब भात खाने बित्तिकै हिँडेर आएको। कस्तो म त घर, हाम्रो घर चाहिँ यहाँ पर देखिँदैन रहेछ। यहाँ हस्पिटल आउनु चाहिँ खासै धेर लाग्दैन कि, 10 मिनट मात्रै लाग्छ। तर भात खाने बित्तिकै आएर होला चन्दा स्या स्या भइन म त। यहाँबाट चाहिँ हाम्रो घर देख्दो रहेछ ऊ पर। आयो मामाजी पो आउनुभएछ त। यहाँ माथि छ हस्पिटल चाहिँ। आम्मा कति राम्रो राम्रो फुल फुलेछ यहाँ त। यहाँ चाहिँ बाजेको चेक हुँदो रहेछ। अँ बाजे खै
त्यो कसो पो हौ त्यो तिन धारे अलिक वरतिर यसो त्यो बेसी जान्छ, बेसीकै यसो माथि रहेछ, यतैदेखि घरै देखिन्छ।
उसकोमा बुहारीहरू नि हाम्रै गाउँको हो।
बाघबिर त्यो बाघबिर साइलाको पनि त्यतै नै हो।
अँ अँ
अनि त्यहाँदेखि जानको त म खै त्यतैतिर।
पानी एक
एउटा नातिनी थियो, त्यो पनि तल छ।
नुमा।
सेवा फिलिनी सिधाइन याक्लोदा कोमेदुक नाम।
बाजे र बाजे चाहिँ एउटै गाउँको दाजुभाइ पनि होइन, गफ गर्दै तलतिर मासतिर।
एउटै नि, एउटै गाउँको एउटै दाजु भाइ, त्यो दाजु म भएन।
अब यो रातो खानु होइन बाजे, अनि मात्रै यो घोलेर ल।
ल
लु अब म जान्छु ल मामा, गएको ल बाजे, भोलि अब तपाईँलाई पनि पठाउने रहेछ।
ल।
भोलि बिहान।
अब यो दबाई चाहिँ के भनेर चलाउने रे?
हजुर
कसो के भनेर खाने?
त्यो भरे छ्यामा आउनुहुन्छ नि
होइन, भोलि जाँदाखेरि सबै चेक गर्छ नि, चाहिने घरमा लानु पर्ने फिर्ता।
भोलि। उब्रेको अनि फेरि यतै दिँदा हुन्छ।
फिर्ता गर्दा हुन्छ अरे नि।
अँ
अन्त भोलि
लु गएँ है मामा म ल।
ल ल मम्मी र ठुला आउँछन् एकछिनमा,
अँ बाजेको भर्खर खाना आएछ,
बिहान
बार बेर छ बाजेको।
बिहान ल्याइदिएको।
उ त्यो के चिठी ल्याइदिएको?
मजाले।
उ त्यो सिधेको
दबाई ल्याउनु पर्ने होला नि चिठी।
भन्नुपर्ने होला।
के भयो?
होइन, उ त्यो झिक्नुपर्छ नि तल अप्ठ्यारो।
अनि
सबै यता नि बिरामी नै बिरामी।
औषधि सक्यो होला, त्यसकै दिन ल।
बाजेको त खुट्टा सुन्निएको रहेछ नि मामा।
एउटा आज चाहिँ अलिक सुन्नेको देखियो आज मात्रै।
ए झन् आज पो सुन्निएको देखेको।
घट्नु पनि घटेन, बढ्नु पनि बढेको छैन दुई दिन।
ए कस्तो गर्मी पो भयो त। कहाँ पुगेर आउनुभयो बाजे? ल म चाहिँ घर पनि आइपुगेँ। ऊ यहाँ छ हाम्रो घर। आज मान्छे मरेर होला, गाडी कति साह्रो यता र त्यता हिँडेको हिँडेकै छ हौ। ओफ धुलो उडाएर। हमारा घर यहाँ है। ओफ आइया, ओ my God. ल म चाहिँ यहाँ घर पनि आइपुगिसकेँ कि। यसलाई यो झोला त बोकेको बोकेको भएछ। अघि के भन्छ, मैले चाहिँ यहाँ खाना खाने बित्तिकै गएको थिएँ नि त, सबै धन्दा छोडिरहेको छु। अब त्यो धन्दाहरू गर्नुपर्ने छ। यस्तो घाम लागिरहेछ नि, कस्तो गर्मी भएर म त बाटोमा आउँदा आउँदै। यहाँनिर मेरो भेष नि च्यातिरहेछ हौ। कहाँ पो छ? हस्पिटलमा चाहिँ तलको अर्को बाजे पनि, बाजे नि हाम्रो बाजेहरूसँग एउटै थरको हो नि त, अर्को बाजे नि बिराम हुनुहुँदो रहेछ खुट्टा सुन्निएर। अनि दुईजना तलतिर माथितिर लिम्बू बाछादेखि गफ गर्दै बस्नुहुन्छ हाँस उठाएर बाजेहरूले। त्यहाँनिर अब सबै भिडियो बनाउँ भने बेला बेला नर्सहरू आइराख्नुहुन्छ, अनि मलाई अप्ठ्यारो लागेर अलिअलि चाहिँ भिडियो बनाएँ। अनि अर्को बाजेको चाहिँ, अर्को बाजेलाई नि हस्पिटल ल्याएको 4 दिन भइसक्यो भन्दै हुनुहुन्थ्यो। आज झन् साह्रो खुट्टा, त्यो बाजेको चाहिँ खुट्टा सुन्निएको भन्दै हुनुहुन्थ्यो। भोलि चाहिँ हाम्रो बाजेलाई पनि बिदा दिनुहुन्छ होला, डिस्चार्ज छ नि। भोलि मात्रै अरे। अँ त्यो मासु त सबै खाइसक्नुभयो, भात चाहिँ छोड्नुभयो अलिक। मासु त सबै खाइसक्नुभयो, भात चाहिँ अलिकति छोड्नुभयो। मजाले खानुभयो मसला। अब म चाहिँ धन्दा गर्छु ल साथीहरू। ओ विवेक, विवेक तैँले सबै धन्दा गरिस्? ए लु धन्यवाद मेरो भाइलाई। यहाँ थोरा राखेको थिइनँ भाइले सबै, ऊ चाहिँ कलेजबाट ढिलो मात्रै आउँछ नि त, अनि उसले भात खाएर सबै धन्दा गरेछ। ला सबै यहाँ दाल पोखेछ नि। होइन म त नदेखि पो भिरेर आउँदै थिएँ त, मेरो लुगा सबै भिज्यो होला हौ। यो झोला पनि नधुई त नहुने भइहालेछ नि हौ। ल साथीहरू, मैले चाहिँ सब मेरो काम पनि सकाएर यहाँ आइसकेँ कि। अब चाहिँ म मेरो ड्युटीमा जानुपर्ने छ। अनि म चाहिँ हिजो त्यो के भन्छ धागोहरू ल्याएर उता त्यत्तिकै लिस्नुमा छोडेको छोडेकै छु, म माथि पनि गइनँ हिजो। अनि के भन्छ अब चाहिँ म त्यो धागोहरू लगाएर तान बुन्नु सुरु गर्नुपर्ने छ। अनि अब चाहिँ म भरे एकैताल भेट्नेछु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। त्यहाँ मैले कसरी मेरो धागो राखेको छु म देखाउँछु ल तपाईँहरूलाई त्यहाँ माथि गएर। म त मेरो बुद्धि त यस्तो पो छ त। मैले चाहिँ धागोहरू यहाँ यसरी लिस्नुमा छोडिरहेको छु क्या, अनि के भन्नु र। ए ए ए ला खसेर मरिहाल्नु नि, कहाँ पस्छु। आइया बाबा, के साह्रो अप्ठ्यारो भयो। लु फ्याँकी पो दिन्छु सर। र तपाईँलाई बाहिरको भ्यू पनि आजको देखाउँछु ल। यस्तो मजाले घाम लागिरहेछ नि। आमामामा, भुइँ कति तातो भयो नि भित्र कोठामा बसेर त। आमामा कागहरू क्या मजाले उडिरहेछ। लु अब चाहिँ म भरे भेट्छु। ल साथीहरू, म चाहिँ अब तल झर्नु आँटेको। 5:09 गइसकेको छ। मलाई मार्नुहुन्छ मामाले। अहिले बेलुका नि बाजे र मामालाई चाहिँ, बाजेलाई रुङ्ने चाहिँ मामा हुनुहुन्छ नि त, अनि खाना लगिदिनु भनेको थियो, त्यही भएर। ल साथीहरू, यहाँ चाहिँ बेलुकाको मेरो खाना यो। अब म चाहिँ भात खान आँटेको। अनि के छ मोटर त लाउनै बिर्सेछु, यो कालो लाग्छ होला। लु है साथीहरू, मैले चाहिँ भात खाएँ ल बेलुकाको। ए अनि के भन्छ, अहिले बेलुका चाहिँ माथि बाजेले बिरामी हाम्रो बाजेलाई चाहिँ छ्यामाले खाना लगिदिनु भयो। अनि त्यही भएर आज चाहिँ हामीले जहिले छ्यामाले नै लगिदिँदै हुनुहुन्छ, अघि बिहान मात्रै आमा मैले चाहिँ लगिदिएको, अनि बेलुका नै लगिदिन्छु भन्दै थिएँ, फेरि छ्यामाले अघि पकाउनु भएको छ। अनि अब भोलि बिहान चाहिँ फेरि लगिदिनु पऱ्यो। भोलि त तर बाजेहरूको त डिस्चार्ज पनि हुने दिन हो। निकै दिन भइसक्यो नि त बाजेलाई ल्याएको। कति दिन भयो विवेक? 5-6 दिन भयो होला नि बाजेलाई।
कसलाई? अँ त्यस्तै।
समीरा पनि गोल खेल्नु जान्छ?
अँ,
अनि को को जान्छ?
म आकाश
आदर्श पनि खेल्नु थाल्यो र।
अनि खेल्छ।
भात खाइसक्छु कि अनि भेट्छु त साथीहरू। अब त के भेट्नु, भिडियो नै इन गर्ने बेला हुनु त। ल साथीहरू, मैले चाहिँ भात पनि खाइसकेँ कि। अनि त्यही हो मेरो भिडियो चाहिँ यति नै। अब के भन्छ, मेरो भिडियो चाहिँ त्यस्तो राम्रो छ। अब के चाहिँ बनाउनु होइन, घरमा भएपछि त घरकै भिडियो बनाउनु पऱ्यो। म चाहिँ त्यही हो, यता त्यता अलिअलि के भन्छ घरमा यता त्यता गरेको भिडियो बनाएर लाउने गर्छु। मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल राम्रो केही हुँदैन। यसो के भन्छ त्यसलाई, ऱ्यान्डमली कि के भन्छ त्यस्तै हो। म चाहिँ घरको भिडियो हो। अनि अब कहीँ गयो भने त कहीँको भिडियो बनाइहाल्छु। कहाँ चाहिँ जानु र हौ, तर म त यही हो, घरमै बस खा अलिअलि काम गर्ने, यही हो मेरो त। अनि त्यही हो, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। यहाँनिर मेरो धन्दा राखेर म यहाँ डन पल्टेर बोल्दैछु, अब धन्दा गर्न जानुपर्छ। अघि यहाँनिर मुख धुँदाखेरि ज्याकेट खोलेको, कस्तो जाडो पनि भयो, ज्याकेट पनि लाउँछु अब। ल साथीहरू, बाई बाई।